आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा म दिव्याको नमस्कार अनि हार्दिक स्वागत छ प्रस्तुति नारीको आवाजमा। यस प्रस्तुतिमा हामी विभिन्न संघर्षशील नारीहरूसँग भलाकुसारी गर्ने गर्छौं, जसले चाहिँ आफ्नो घर गृहस्थीका साथसाथै आफ्नो देशको विकासको लागि आफू जहाँ हुनुहुन्छ त्यहीँबाट पाइला चाल्दै हुनुहुन्छ, संघर्ष गर्दै हुनुहुन्छ, एउटा बलियो इट्टा आफ्नो देशको विकासको लागि थप्दै हुनुहुन्छ। हामी त्यस्ता नारीहरूसँग यस प्रस्तुति नारीको आवाजमा कुराकानी गर्नेछौँ। र आजको बसाई, आजको प्रस्तुति नारीको आवाजमा हुनुहुन्छ नेपाल बोसिया संघकी अध्यक्ष गोमा पौडेलजी हुनुहुन्छ। हामी उहाँसँग यो प्रस्तुतिभरिमा उहाँको जीवनको विषयमा, यो संस्था कसरी सम्भव भयो, यसरी काम गर्दै हुनुहुन्छ, के के कुराहरू कसरी भयो, हरेक कुराहरू हामी उहाँसँग यो नारीको आवाज प्रस्तुतिमा हामी उहाँसँग कुराकानी गर्ने नै छौँ। मित्रहरू, अहिलेलाई प्रस्तुतिको शुभारम्भमा तपाईँलाई सुनाउँदैछु यो सुमधुर गीत। गीतपछि व्यापारिक विश्राम। रेडियो सिटी सुन्दै गर्नुहोला।
धनी सागा नि धनी धनी रे नि धनी धा मा ग रे रे ग रे रे मा ग रे रे नि धा। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो। सारा इच्छा पुग्ने भए जीवन कहाँ जीवन हुन्थ्यो। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो। साथ पाउन गाह्रो छ है बिछोडिन झै साह्रो। साथ पाउन गाह्रो छ है बिछोडिन झै साह्रो। नतोडिने मुटु भए माया कहाँ माया हुन्थ्यो। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो। हृदय खोली भावनालाई आकाशभरि उड्न देऊ। हृदय खोली भावनालाई आकाशभरि उड्न देऊ। केही नटुटी केही नजुटी सपना कहाँ सपना हुन्थ्यो। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो। सारा इच्छा पुग्ने भए जीवन कहाँ जीवन हुन्थ्यो। सबै फुलै फुल भए जोबन कहाँ जोबन हुन्थ्यो।
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ प्रस्तुति नारीको आवाजमा। र आजको बसाई आजको प्रस्तुतिमा हुनुहुन्छ नेपाल बोसिया संघकी अध्यक्ष गोमा पौडेलजी हुनुहुन्छ। तपाईँलाई हृदयदेखि नै धेरै धेरै स्वागत छ नारी आवाज प्रस्तुतिमा।
धन्यवाद।
गोमाजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजभोलि म नेपाल अपाङ्गता भएका व्यक्तिहरू जो व्हीलचेयरमा बस्छन् र एकदम सिभियर छन् तिनीहरूको लागि स्पोर्ट्सको लागि बढी व्यस्त रहेको छु।
बोसिया संघ तपाईँले खोल्नु भएको छ, स्पेसली चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उनीहरूको लागि भनेर खोल्नु भएको छ। यसले चाहिँ उनीहरूमा चाहिँ एकदम उत्सुकता जनाउँछ, लाइक के के सम्म गराउँछ यो खेलले उनीहरूमा?
जस्तो सिभियर डिसेबिलिटी जसमा सिपी मस्तिष्क पक्षघात, मस्कुलर डिस्ट्रोफी र स्पाइना बिफिडा भएका व्यक्तिहरूका लागि थेरापी सेन्टरमा थेरापी गराउनुपर्छ। उहाँहरूको शारीरिक स्फूर्ति गर्नको लागि स्वास्थ्यका लागि खेलकुद, अनुशासनका लागि खेलकुद भने जस्तै उनीहरूलाई पनि त्यो स्फूर्त गर्नलाई खेलकुदले सहयोग पुग्ने हुँदा र उनीहरूलाई सामाजिकीकरण गर्नको लागि चाहिँ बोसिया खेलकुदमा अगाडि बढाउन लागेको छ।
आजसम्म कतिको खेलहरू खेलाइसक्नु भएको छ, के कस्तो पाउनु भएको छ? उनीहरूमा त्यस्तो खेल्ने चाह हुन्छ कि हुँदैन? तपाईँहरूले जब उनीहरूलाई कन्भिन्स गरेर खेलाउनु पर्छ कि के कस्तो देख्नु भएको छ आजसम्म त्यस्तो व्यक्तिहरूमा?
जस्तो यो खेल जब म जापानमा गएको थिएँ त्योभन्दा अगाडि नेपालमा थिएन र promotion of social integration through sports for person with disability सब्जेक्टमा जापानमा गएपछि र फर्केर आएर उनीहरूको लागि जस्तो राष्ट्रिय खेलकुद परिषदबाट विशेष शिक्षा अन्तर्गत खेलकुद हुने गर्थ्यो, तर उहाँहरू घरमा नै सुतिरहेको अवस्था हुन्थ्यो। उहाँहरूभन्दा सक्ने अपाङ्गता भएका लागि चाहिँ खेलकुद हुने गर्थ्यो र जब जापानमा तालिम दिएर आए पश्चात उनीहरूको लागि पनि खेलकुद आवश्यकता छ र उनीहरूलाई पनि खेलकुदमा अगाडि ल्याउनुपर्छ र उनीहरू पनि राष्ट्रका गौरव हुन् भन्ने उद्देश्यले चाहिँ उनीहरूलाई खेलकुद सुरुवात गरियो र उनीहरूलाई खेलकुद सुरुवात गर्दाखेरि चाहिँ उनीहरूको शारीरिक स्फूर्ति हुने र घरमा एक ठाउँमा बसिरहेको अवस्थालाई उनीहरूले समाजमा आएर खेलकुदमा सहभागी भएका छन् र हामीले खेलकुद चाहिँ नेपालको विभिन्न भागमा गरिरहेका छौँ।
उनीहरू जुन एकदमै अपाङ्ग भएर पनि एकदमै घरमै बसिराख्नु भएका त्यस्तो व्यक्तिहरूलाई तपाईँले यो खेल खेलाउँछु भन्नुभयो तपाईँले, होइन?
हजुर,
उनीहरूमा चाहिँ त्यो उत्सुकता हुन्छ कि हुँदैन, म पनि खेल्छु, म पनि गर्नुपर्छ, म पनि खेलमा सहभागिता हुनुपर्छ भन्ने हुन्छ कि तपाईँहरूले आफै कन्भिन्स गराउनुहुन्छ कि तपाईँहरूले यस्तो गर्नुपर्छ, तपाईँहरूको लागि राम्रो हुन्छ, तपाईँले पनि सामाजिककरण समाजमा अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँले कन्भिन्स गराउनुहुन्छ कि कस्तो देख्नुभयो?
सुरुमा त अलिकति गाह्रो नै भयो। जस्तो परिवारले अपाङ्गता भएका व्यक्तिहरू जसमा पनि एकदम सिभियर छन् तिनीहरूले कसरी खेलकुदमा सहभागी हुन सक्छन् भन्ने परिवारमा चेतना थिएन। जब जाइका नेपालले पाँचै विकास क्षेत्रमा एउटा awareness programme, follow up programme राखेको थियो, त्यति बेला हामीले नेपालका विभिन्न भागमा खेलकुद गराउन जाँदाखेरि उहाँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ आउनुभएको थियो र जुन पहिलो दिनको कार्यक्रम थियो त्यसपछि चाहिँ त्यहाँ सहभागी हुनुभएका विभिन्न राजनीतिक दलका नेताहरू र छिमेकीहरूले पनि यस्तो बच्चाहरू हामीको नजिक छन्, यिनीहरूलाई पनि खेलाउनुपर्छ भनेर उहाँहरूले ल्याउन चाहनुभएको थियो। तर हामी निश्चित अवधि, निश्चित समय र निश्चित कोटामा चाहिँ हामीले खेलाएका थियौँ पहिलो पटक। र उहाँको अभिभावकहरूले जब बच्चाहरू खेलेर घर फर्किन्छन्, घर फर्केपछि उसको दाजुभाइ जुन चाहिँ सामान्य अवस्थाका व्यक्तिहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू सरह पनि हामी सरह खेल्न सक्दा रहेछन् भन्ने परिवारलाई पनि उत्सुकता भयो र बच्चाहरूले पनि हामी पनि खेल्न जान्छौँ, भोलि कति बेला जाने मम्मी भनेर उहाँहरूले प्रतिक्रिया दिएको चाहिँ हामीले पाएका छौँ।
राम्रै प्रतिक्रिया पाउनु भएको छ।
हजुर, राम्रै प्रतिक्रिया पाएका छौँ।
गोमाजी, तपाईँको बाल्यकालको कुराकानी गर्दाखेरि तपाईँको बाल्यकाल कहाँ र कसरी बिताउनु भएको थियो अलिकता सेयर गरिदिनुहोस् न त।
जस्तो म मेरो घर चाहिँ तनहुँ जिल्ला हो, म तनहुँमा हुर्केको हुँ र जब म स्कुलमा पढ्थेँ, स्कुलमा पढ्दा मेरो पनि फिजिकल अवस्था नै थियो र मेरो शारीरिक अवस्थाको कारणबाट मेरो फिजिकल सब्जेक्ट खेलकुद थियो, जुनमा चाहिँ मलाई प्र्याक्टिकल गर्दाखेरि एउटा दया माया मात्रै गराउने गर्नुहुन्थ्यो। तर म सामान्य अवस्थाको अपाङ्गता हो, म आफूलाई अपाङ्गता भन्दिनँ किनभने समाजमा त्यस्ता अपाङ्गता छन् जो चाहिँ सुतिरहेका अवस्थाका छन्, उनीहरूको अगाडि हामी अपाङ्गता होइन र हामीलाई पनि दया मायाको भावले त्यो प्र्याक्टिकलमा सहभागी गराउनुहुन्थेन र सहभागी नगराउँदाखेरि जब एक्जामको बेला आउँथ्यो त्यो आफू फर्स्ट सेकेन्ड भए तापनि उनीहरूको भन्दा प्र्याक्टिकलमा चाहिँ नम्बर कम आउँदाखेरि आफूले जब काठमाडौँमा आयो, काठमाडौँमा आएपछि खेलकुदमा उत्सुकता जाग्यो।
त्यसो भए तपाईँहरूलाई प्र्याक्टिकलमा सहभागिता नै जनाउन दिनुहुन्न थियो स्कुलमा?
हामीलाई हेरेर मात्रै बस्न लगाउनुहुन्थ्यो, तिमीलाई गाह्रो हुन्छ भनेर अरूहरूले खेल्नुहुन्थ्यो। हामी चाहिँ सामान्य कुनै खेल पनि सहभागी हुन्थेनौँ।
मनमा धेरै इच्छा हुँदाहुँदै पनि नदिँदाखेरि तपाईँले चाहिँ मैले गर्नै पाउनै पर्छ भन्नेको जस्तो तपाईँले आवाज उठाउनु भएको भएन त्यतिखेर?
त्यति बेला त्यस्तो चाहिँ बढी ऊ भएन। उहाँहरूले पनि दयामाया गर्नुभयो, हामीले अवसर हामीलाई चाहिन्छ भनेर हामीले पनि उहाँहरूसँग टक्कर त लिएनौँ। तर पनि पछि प्र्याक्टिकलबाट मलाई महसुस भयो कि मेरो पनि म त्यहाँ सहभागी नभएको कारणले नै मेरो अलिकति कम नम्बर आएको हो भन्ने जस्तो। तर नम्बर कम त होइन, भए पनि सेकेन्ड थर्डको भन्दाखेरि म क्लासमा फर्स्ट नै थिएँ, तर पनि मेरो नम्बर कम आएको कारणले पनि मलाई अलिकति फरक पन त भयो।
स्कुल पढ्दाखेरिका दिनमा पनि तपाईँले त्यो कुरा अलिकति महसुस गर्नुभयो।
हजुर
साथसाथै सबैको एउटा ड्रिम हुन्छ कि भोलि गएर मैले जीवनमा यो गर्छु, हैन?
हजुर।
तपाईँको सपना यस्तै भनौँ न अपाङ्गताहरूको लागि केही उत्थान गर्छु, केही न केही राम्रो काम गर्छु भन्ने थियो कि अर्को ड्रिम बोकेर अगाडि बढिराख्नु भएको थियो?
त्यति बेलासम्म जब म गाउँमा थिएँ त्यति बेलासम्म मलाई त्यस्तो सबै त थाहा थिएन। जब म काठमाडौँमा आएँ, मैले खेल हेरेँ, जब विश्वविद्यालय स्तरीय विशेष खेलकुद प्रतियोगिता भएको बेलामा म सहभागी भएको थिएँ। त्यति बेला यी यस्तो अपाङ्गता भएका व्यक्तिहरूले यस्तोसँग खेल खेल्दा रहेछन्, म त केही पनि रहेनछु भन्ने महसुस भयो। र जब त्यति बेला म त्यहाँ सहभागी भएको थिएँ, त्यसपछि चाहिँ म खेल क्षेत्रमा नै लागेँ।
यो नेपाल बोसिया संघ जुन तपाईँ अध्यक्ष पनि हुन्छ, खोल्दा त्यति सहज पनि छैन। के कस्ता पीडाहरू तपाईँले फेस गर्नुभयो, के कस्ता पीडाहरूलाई पनि तपाईँले पछि पार्दै अगाडि बढिराख्नुभयो, के कस्ता समस्याहरूलाई समाधान गर्नुभयो, अलिकति सेयर गर्नु, के कस्ता दिनहरू तपाईँले भोग्नुभयो?
हजुर। जस्तो म यो बोसिया खेल नेपालमा ल्याउनुभन्दा अगाडि म नेपाल पारा ओलम्पिक कमिटी जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि खेलकुद गराउने गर्छ त्यस संस्थामा सहभागी थिएँ र त्यसै संस्था मार्फत नै म जापानमा गएको थिएँ। र फर्केर आएपछि मैले त्यस्तो बच्चाहरूको लागि चाहिँ खेल अति आवश्यक छ, तर त्यसमा चाहिँ एकदम अगाडि बढाउन चाहिँ गाह्रो छ। गाह्रो हुँदा हुँदै पनि म त्यो सङ्घमा भएको कारणले मैले खेलकुद मन्त्रालय थ्रु संस्था त दर्ता गरेँ। संस्था दर्ता गर्दा धेरै कठिनाइहरू आइपरे र त्यसमा पहिलो पटक कार्यक्रम गर्दाखेरि युवा साझेदारी अन्तर्गत कार्यक्रम गरेको थिएँ र त्यति बेला जुन सहभागी खेलाडीहरू छन् र अभिभावकहरू छन् त्यसमा चाहिँ संस्थाको व्यक्ति र अभिभावकलाई युवा तथा खेलकुद मन्त्रालयमा मूल्याङ्कनको लागि बोलाइएको थियो संस्था मार्फत। र त्यहाँ बोलाउँदाखेरि व्हिलचेयर भएको व्यक्तिलाई लिएर जाँदाखेरि तपाईँ आफै मात्रै आउनु भएको हुन्थ्यो, उहाँहरूलाई दुःख नदिएको भए हुन्थ्यो, उहाँहरूलाई माथि लान गाह्रो हुन्छ भन्ने जुन प्रश्न गर्नुभयो युवा तथा खेलकुद मन्त्रालयबाट, त्यति बेला उहाँको अभिभावकले भन्नुभयो हामी अवसर नपाइकन बच्चाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अभिभावकहरूले भनेपछि उहाँहरू चाहिँ त्यसबाट अभिप्रेरित हुनुभयो र त्यो बच्चाले खुट्टाले लेखेर पनि मूल्याङ्कन फारम भरिन् र त्यसपछि चाहिँ उहाँहरूलाई महसुस भयो।
अपाङ्गहरूले पनि आफै गर्न सक्छन् भन्ने प्रुभ गरिसकेपछि मात्र उनीहरूले पत्याउनु भयो कि उहाँहरू आउँदा पनि राम्रो हुँदो रहेछ।
हजुर हजुर हजुर।
गोमाजी, तपाईँसँग फेरि पनि प्रस्तुतिमा हामी कुराकानी गर्ने नै छौँ। अहिलेलाई प्रस्तुतिमा यो सुमधुर गीत तपाईँ सम्पूर्ण मित्रहरूको लागि, गीतपछि व्यापारिक विश्राम, रेडियो सिटी सुन्दै गर्नुहोला।
अपनपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ प्रस्तुति नारीको आवाजमा। र आजको बसाइ आजको प्रस्तुतिमा हुनुहुन्छ बोसिया संघकी अध्यक्ष गोमा पौडेलजी हुनुहुन्छ। तपाईँलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ हाम्रो बसाइमा।
धन्यवाद।
जुन यो तपाईँले यो संघ खोल्नु भएको छ, बोसिया संघ खोलिराख्नु भएको छ र यसलाई चलाउनको लागि चाहिँ कहाँबाट चाहिँ आय आर्जन हुन्छ, के कसरी चाहिँ यसलाई तपाईँले धान्नु भएको, चलाइराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ त?
यसमा हामीले विभिन्न सेक्टरबाट अलि सानोतिनो बजेटहरू ल्याउन कोसिस गरिरहेका छौँ। जस्तो हामीले के अरे महानगरपालिकाबाट पनि सानो बजेट ल्याएका थियौँ र युवा तथा खेलकुद मन्त्रालयमा युवा साझेदारी कार्यक्रमहरू अन्तर्गत पनि बजेट सानोतिनो ल्याइरहेका छौँ। र जुन हामी कार्य समितिका साथीहरू छौँ र साथीहरूबाट पनि कुनै समयमा उठाएर पनि कार्यक्रम गरिरहेका छौँ र सानो फन्ड अहिले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत हरेक वर्ष आउने गर्छ।
अनि जुन त्यो खेल खेल्छन् बच्चाहरूले, खेल्नुहुन्छ, उनीहरूलाई प्रोत्साहनको लागि तपाईँहरूले के केसम्म उपहार दिइराख्नु भएको छ त?
हजुर, जस्तो अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ एकदम सिभियर हुन्छन्, उहाँहरूलाई खेल स्थलसम्म ल्याउनको लागि नै सबैभन्दा अप्ठ्यारो अवस्था आइपुगेको हुन्छ। किनभने उहाँहरू व्हिलचेयरमा हुनुहुन्छ, व्हिलचेयर पनि आफूले गुडाउन सक्नुहुन्न, जसको लागि उहाँहरूको एउटा अभिभावकले कुनै खेलाडीलाई हुन्छ भने कुनै खेलाडीका लागि दुईजना अभिभावक आउनुपर्ने बाध्यता हुन्छ। र उहाँहरू यदि यातायात दियो भने र उहाँहरूलाई त्यो खेलमा सहभागी गरायो भने उहाँ आउन सक्नुहुन्छ, जुन हाम्रो खर्च नै यातायातमा हुन्छ।
खर्च नै तपाईँले यातायातमा दिनुहुन्छ। जुन अब जितेर जित्छन् उनीहरूले, जितेपछि पुरस्कार स्वरूप तपाईँले के के प्रदान गर्नुहुन्छ त उनीहरूलाई?
हजुर, हामीले जति सक्छौँ त्यति दिने कोसिस गरिरहेका छौँ। उहाँहरू त्यस खेलमा सहभागी हुन नै बढी इच्छुक हुनुहुन्छ। यदि हामीले क्षेत्रीय स्तर, जिल्ला स्तर कुनै खेल गर्यौँ भने हामीलाई नछुटाइदिनुहोस् भनेर उहाँहरू बारम्बार प्रस्ताव गर्नुहुन्छ। उहाँहरूसम्म लाने ऊ हामीसँग भइसकेको छैन र जुन बजेटकै कारणले हामीले सबै ठाउँमा उहाँहरूको इच्छा अनुसार खेल पुर्याउन सकेको अवस्था छैन। त्यसैले पनि जस्तो मैले पूर्वमा विराटनगरतिर खेल गरेर आएको छु, तर सधैँ पूर्वमा गएर खेल गर्ने अवस्था भएको छैन। उहाँहरूले अहिले तपाईँहरू कहिले आउने खेल गर्न भन्ने कुराहरू राखिरहनुहुन्छ, तर सबै ठाउँमा आर्थिक कारणले नै हामीले पुग्न सकिरहेका छैनौँ।
अनि तपाईँले यो मेन फोकस नै तपाईँले अपाङ्गता भएका व्यक्तिहरू त्यहीमाथि हिँड्न नसक्ने होइन, आफै आफै हुलचेयर गुडाउन नसक्ने सम्मका व्यक्तिहरूको लागि तपाईँले गरिराख्नु भएको छ।
हजुर
र यसका साथसाथै तपाईँले यसको भविष्य, जुन तपाईँले बोसिया संघ खोल्नु भएको छ, यसको भविष्य तपाईँले के सोच्नु भएको छ, के हुन्छ जस्तो लाग्छ त?
हजुर।
यही खेल मात्रै खेलाइराख्नुहुन्छ कि अन्य केही केही कुराहरू पनि तपाईँ एड गर्दै जानुहुन्छ कि यही खेललाई विश्व सामु पनि नेपालमा पनि छ है भनेर चिनाउँदै अगाडि बढाउने कोसिस गर्नुहुन्छ, के छ?
जस्तो यो खेल नै हामीले भविष्यमा अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ लागिरहेको छ। किनभने बोसिया खेल अन्तर्राष्ट्रिय स्तरको खेल हो। यो खेललाई क्षेत्रीय स्तर, विश्व च्याम्पियनसिप हुँदै पाराओलम्पिकसम्म पुर्याउने हाम्रो लक्ष्य छ। यो लक्ष्य पुरा गर्नको लागि समाज, सरकार र परिवार सबै एकजुट भयो भने अवश्य पनि खेलाडीलाई राष्ट्रको गौरव बढाउन सकिन्छ, यस्तो प्रकारको खेलाडीहरूलाई।
गोमाजी, तपाईँ एउटा नारी हुनुहुन्छ र यो बोसिया संघ खोल्दाखेरि पनि तपाईँले धेरै ठाउँमा धाउनु पर्ने हुन्छ, धेरै मानिसहरूसँग घुलमिल हुनुपर्छ, कुराकानी गर्नुपर्छ।
हजुर
साथसाथै अगाडि बढ्ने क्रममा कहिलेकाहीँ आफू नारी भएर चाहिँ आफूलाई चाहिँ गाह्रो भएको महसुस होइन, त्यस्तो कहिलेकाहीँ फिल गर्नुभएको छैन?
हजुर।
म पनि पुरुष भइदिएको भए मलाई पनि यस्तो हुँदैन थियो, म पनि अरू सरह नै अगाडि बढ्थेँ सहज रूपमा। कतै कतै तपाईँलाई हेपचेप त्यस्तो किसिमको तपाईँले सहनु भएको छ कि छैन, के कस्तो छ?
यो पक्कै पनि हो, तपाईँले भनेको एकदम ठिक हो। तर पनि हामी यसको कठिनाइका बावजुद पनि अगाडि बढिरहेका छौँ। किनभने बोसिया जस नयाँ गेम भयो, नेपालको लागि नयाँ गेम भयो र नेपाल ओलम्पिक कमिटीको ओलम्पिक कमिटीको काउन्टर पार्ट नभएको खेल भएको कारणले पनि यसलाई अगाडि बढाउन गाह्रो भइरहेको छ। त्यसमा पनि योभन्दा पछाडि जन्मिएका सङ्घहरू छन्, खेलकुद सम्बन्धी सङ्घहरू छन्, तिनीहरू अगाडि यदि पहुँच भयो भने नेपालको राजनीतिक अवस्था, नेपालको राजनीतिक अवस्था र सामाजिक कारणले अगाडि बढाउन जुन कठिनाई भएको छ त्यो चाहिँ पक्कै पनि हो। र त्यसमा हामीले जुन सरकारी लेभलका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझिदिएको खण्डमा र यस्ता व्यक्तिहरूको लागि खेलकुद आवश्यक छ भनेको खण्डमा अवश्य पनि अगाडि बढाउन सक्थ्यौं। तर नारी भएकै कारणबाट तपाईँले जुन कुरा राख्नुभयो त्यो चाहिँ पक्कै पनि हो। अरू आन्दोलन गरेर भने पनि बजेटहरू बढाउने कोसिस गर्छन् र बजेट को साथसाथै खेलकुद गराउनको लागि पहल त हामीले पनि गरेका हुन्छौँ, तर हाम्रा आवाजहरू कमै सुनिएका हुन्छन्।
यस्तो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो आवाज नसुनेको अवस्थामा चाहिँ अब चाहिँ के गर्नुपर्छ होला त? आवाज सुनिनको लागि के के कस्तो कस्तो पाइला चाल्नुपर्ने जस्तो लाग्छ तपाईँलाई आजसम्मका दिन तपाईँ जुन तपाईँले भोगिरहनुहुन्छ त्यो कुरालाई देखेर?
जस्तो खेलकुदमा पोलिटिक्स गर्नु हुँदैन। खेलकुद सबैका लागि हो, खेलकुद राष्ट्रको लागि हो र खेलकुद अनुशासनको लागि हो र समाजमा रहेका हरेक व्यक्तिको लागि समान खेलकुद समान आवश्यकता छ र सबैलाई समान गर्नुपर्छ र भन्ने कुराहरू पनि सबैतिरबाट बुझ्नु जरुरी छ। र अझ यस्तो प्रकारका खेलाडीहरूका लागि, यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि अझ बढी खेलकुद आवश्यक छ। स्वास्थ्यको लागि खेलकुद भन्ने गरिन्छ, तर त्यसमा पनि अझ यस्तो प्रकारको व्यक्तिहरूको लागि बढी आवश्यकता छ।
गोमाजी, तपाईँसँग फेरि पनि प्रस्तुतिमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई यो सुमधुर गीत।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8 मा यो हो नारीको आवाज अनि म छु दिव्या र गोमाजी हुनुहुन्छ, गोमा पौडेलजी नेपाल बोसिया संघीय अध्यक्ष हुनुहुन्छ। गोमाजी, यो संस्थालाई अगाडि बढाउनको लागि जुन यो बोसिया खेल छ यसलाई अगाडि बढाउनको लागि सरकारले चाहिँ के गरिदिउन् जस्तो लाग्छ तपाईँलाई?
जस्तो यस खेललाई अगाडि बढाउनको लागि एउटा त अपाङ्ग मैत्री खेलकुद संरचनाको अभाव छ। त्यो चाहिँ खेलकुद संरचना चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जुन सबै खेलमा खेल्न सक्छन् भन्ने संरचनाहरू बन्नु पर्यो। अर्को अपाङ्गता भएका व्यक्तिहरू नीति निर्माण तहसम्म पहुँच छैन, प्रतिनिधित्व छैन। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू नै प्रतिनिधित्व भयो भने यस खेल लगायत सम्पूर्ण खेललाई अगाडि बढाउन सकिन्छ। अर्को सरकारी नीति नियमहरू अपाङ्ग खेलकुद मैत्री छैनन् र अलिअलि भएका नीति नियमहरू पनि कार्यान्वयन छैनन्, त्यसको लागि पनि अझ बढी पहल हुनुपर्छ भन्ने लाग्छ।
तपाईँको विचारमा जुन अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूले चाहिँ कस्तो सोच राख्नुपर्छ, कस्तो विचार राख्नुपर्छ र तपाईँले चाहिँ उहाँहरूलाई अगाडि बढ्नको लागि अझै के के कोसिस गर्नुहुन्छ त अबका दिनहरूमा?
हजुर, जस्तो हाम्रो यो खेलको लागि जुन अगाडि बढाउनको लागि चाहिँ उहाँहरू पनि म खेल्न सक्छु भन्ने जुन खेलाडीहरू हुन्छन् र उहाँहरू खेल्न सक्छु भन्दा भन्दै हामीले वातावरण सिर्जना गर्नुपर्छ र त्यो हामीले खेलाउने वातावरण सिर्जना गर्दाखेरि सरकारले पनि सँगसँगै हामी सँगसँगै हुनुपर्छ। जस्तो कुनै पनि कार्यक्रम समाप्त गर्नको लागि मनी, मेन पावर, म्यानेजमेन्ट र मटेरियल सबै चारै 4M को पुरा भएन भने कुनै पनि कार्यक्रम सफल बनाउन सकिँदैन। यदि बजेट छ तर त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने पनि त्यसलाई अगाडि बढाउन सकिँदैन। बजेट छ र व्यवस्थापन छ, त्यसको लागि मटेरियल सही मटेरियल छैन भने पनि त्यो खेललाई अगाडि बढाउन सकिँदैन। किनभने हामीले अन्तर्राष्ट्रिय लेभलमा यो खेललाई लग्यौं भने पनि उनीहरूको अफिसियल बलबाट नै यो खेल खेलाइन्छ र कम्पिटिसनमा सहभागी गराइन्छ।
त्यसो भए यो बोसिया सङ्घले चाहिँ जहिले पनि यो बोसिया खेललाई अगाडि बढाइराख्नेछ।
हजुर,
र जुन गोमाजी एउटा नारीको विषयमा भन्दाखेरि अब तपाईँ एउटा नारी हुनुहुन्छ, जीवनमा अगाडि बढिराख्नु भएको छ, बोसिया सङ्घलाई अगाडि बढाइराख्नु भएको छ, योभन्दा अलावा तपाईँले आफ्नो जीवनमा कुनै उद्देश्य बोकिराख्नु भएको छ कि तपाईँ यसैमा अडिग रहिरहनुहुन्छ?
जस्तो यो एउटा खेल हो, खेल मात्रै सबै कुरा होइन र खेल सबै पनि हो। तर म राष्ट्रिय अपाङ्ग महासंघ जुन छ त्यसमा यो खेलको माध्यमबाट म त्यसमा कार्य समितिमा छु। त्यस्तै म जाइका अलमनाई एसोसिएसन छ जुन जापानमा तालिम लिएर फर्केकाहरूको एसोसिएसन छ, त्यसले पनि निश्चित उद्देश्यको लागि काम गर्छ। त्यस्तै म के अरे अपाङ्ग महिला सङ्घमा छु, त्यसमा पनि साधारण सदस्य मात्र छु। तर मैले बढी फोकस चाहिँ किनभने यसमै जोड दिने गरेको छु र यो साथसाथै अपाङ्गता भएका व्यक्तिहरू हरेक क्षेत्रबाट पहुँच हुनुपर्छ, हरेक उसमा सहभागी हुनुपर्छ भन्ने कुरामा म विश्वस्त छु।
गोमाजी, तपाईँ अझै अविवाहित हुनुहुन्छ र तपाईँ लागि परिराख्नुहुन्छ, अरूलाई सहयोग गरिराख्नुहुन्छ, अरूको जीवनमा पनि खुसी नै खुसी आओस् भन्ने तपाईँ लागिराख्नु भएको छ।
हजुर,
तपाईँ अविवाहित नै रहने विचार राख्नु भएको छ कि के छ तपाईँको विचार? अलिकता सेयर गरौँ न।
होइन, त्यो त समयको परिवर्तन हो, त्यो जे पनि हुन सक्छ र म अहिले यो नै भन्न सक्दिनँ।
यो नै गर्छु भनेर चाहिँ भन्न सक्नुहुन्न।
हजुर,
अविवाहित भएर बसेर पनि तपाईँले धेरैको जीवनमा उज्यालो छर्दै हुनुहुन्छ, खुसी दिँदै हुनुहुन्छ, यही काममा निरन्तरता दिइराख्नुहुन्छ।
हजुर, हजुर।
कहिले कसो अब माया प्रेमकै कुरा गरौँ होइन, कहिले कसो आफ्नो काम गर्दा गर्दै पनि यसो माया प्रेममा कहिले परियो कि परिएन त?
त्यस्तो म त्यतातिर सोच भन्दा पनि म सामाजिक क्षेत्रमा नै अघि बढ्ने भएको हुँदा म त्यतातिर।
समाजसँग प्रेम गरे।
हजुर,
ल ठिकै छ गोमाजी, धेरै धेरै खुसी लाग्यो। मित्रहरू, अहिलेलाई भने तपाईँलाई यो सुमधुर गीत सुनाउँछौँ। गीतपछि व्यापारिक विश्राम। रेडियो सिटी सुन्दै गर्नुहोला।
यो देशको गीत गाउँदै सधैँ अघि बढ्छु।
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ। प्रस्तुति नारीको आवाजमा म छु दिव्या र आजको बसाई आजको प्रस्तुतिमा हुनुहुन्छ नेपाल बोसिया संघकी अध्यक्ष गोमा पौडेलजी हुनुहुन्छ। गोमाजी, तपाईँलाई व्यापारिक विश्रामपछि पुनः हृदयदेखि नै स्वागत छ।
धन्यवाद।
गोमाजी, धेरै कुरा गर्न मन थियो, धेरै कुरा सुन्न मन थियो तपाईँका जीवनका ती हरेक गोरेटा गल्लीहरूमा के के गर्नुभयो, कसरी सम्भव भयो कुराहरू, अझै पनि रमाइला रमाइला कुराहरू, दुःख सुख कुरा अझ नै धेरै थिए, तर पनि समयले बबाई भनिसकेको छ। अब चाहिँ भावी योजना के छ, के गर्न चाहनुहुन्छ?
अब अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ एकदम समाजमा घरभित्र नै रहेका छन्, त्यो जुन नेपालका हरेक ठाउँमा छन्, सबैले यस खेलमा सहभागी हुन पाइरहेका छैनन् र ती सबै खेलाडीहरूलाई खेलको माध्यमबाट सहभागी गराएर उनीहरूलाई व्यावसायिकरण गर्ने पनि योजना छ र त्यसमा पनि उहाँहरूलाई राष्ट्रिय खेलाडी उत्पादन गरेर अन्तर्राष्ट्रिय स्तरसम्म लगेर राष्ट्रको गौरव बढाउने लक्ष्य चाहिँ लिएका छौँ।
अहिलेसम्म हामीलाई ध्यान दिएर सुनिरहनुभएका मित्रहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस जुन मेरा आवाजहरू सबैले सुनिदिनु भयो र जसले सुन्नुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद र यो खेललाई अगाडि बढाउन के कस्तो कदम चाल्नुपर्छ र त्यसको सुझाव पनि मलाई दिनुहुन अनुरोध गर्दछु र यस खेललाई अगाडि बढाउनको लागि हामी सबै मिलेर अगाडि जाउँ भन्न चाहन्छु।
गोमाजी, आफ्नो व्यस्त समयलाई पनि हामीलाई दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
मलाई पनि यहाँसम्म आएर आफ्ना कुराहरू र यो खेलको विषयको बारेमा जुन राख्न दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। धन्यवाद।
गोमाजी, तपाईँको जीवनमा सफलता नै सफलता मिलोस्, यही शुभकामना छ रेडियो सिटी परिवारको तर्फबाट।
हस्, धन्यवाद।
मित्रहरू, आजलाई नारीको आवाज प्रस्तुतिको समय सकिसकेको छ। अहिलेसम्म अस्तव्यस्त भएर सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण मित्रलाई हृदयदेखि नै धन्यवाद दिँदै आजलाई जाँदा जाँदै यो सुमधुर गीत सुनाउँदै म दिव्या बबाई भन्छु। Take care, love you, bye.
पछि फुल हुन्छ। पमरे मरे सा रे सा नि प सा नि सा नि सा गरे सा नि प नि सा। रङ्गभित्र रम्छ मान्छे एकैछिनको रहरमा। रङ्गभित्र रम्छ मान्छे एकैछिनको रहरमा। जोसै होला जवानीको डुब्दै जान्छ जहरमा। जोसै होला जवानीको डुब्दै जान्छ जहरमा। बेहोसीमा जे जे हुन्छ होसमा त्यही भुल हुन्छ। बेहोसीमा जे जे हुन्छ होसमा त्यही भुल हुन्छ। फुलुन्जेल मायै माया रे म पनि प म प म रे म रे सा नि। फुलुन्जेल मायै माया झरेपछि सुल हुन्छ। कोपिलामा सुल हुन्छ फकरे पछि फुल हुन्छ।